मालपोत नियमावली 2036 को नियम 5 ख को उपनियम 4 बमोजिम जग्गासँग सडक बाटो जोडिए नजोडिएको जग्गाको प्रयोजनको अवस्था अनुसार काठमाडौँ, भक्तपुर र ललितपुर क्षेत्रहरूको जग्गा खरिद बिक्री मूल्य बढाइएको छ। नियमावली अनुसार काठमाडौँमा 22%, भक्तपुरमा 7देखि 17% र ललितपुरमा 10देखि 15%ले जग्गाको मूल्य बढेको हो। मालपोत कार्यालयका अनुसार रिङ रोड चक्रपथ ट्र्याकसँग जोडिएका बल्खुदेखि वनस्थलीसम्मका जग्गाको न्यूनतम मूल्य 32 लाख रुपियाँ प्रति आना तोकिएको छ। काठमाडौँ महानगरपालिकाका भित्र रहेका कालीमाटी चोक, विष्णुमती खोला पुल, टेकु, सोल्टीमोड, कलङ्की, बल्खु लगायतका हाइवे सडकका कच्ची मोटर बाटोसँग जोडिएको जग्गाको न्यूनतम 13 लाख, गोरेटो बाटो भएको जग्गाको 8 लाख र बाटो नभएको जग्गाको 5 लाख रुपियाँ न्यूनतम मूल्य तोकिएको छ। सीतापाइला छाउनी, डल्लु स्वयम्भू परिक्रमा मार्ग लगायतका विभिन्न क्षेत्रहरूमा कच्ची मोटर बाटोमा 14 लाख रुपियाँ, गोरेटो बाटोमा 10,50,000 रुपियाँ प्रति आना, बाटो नभएका जग्गामा 8 लाख रुपियाँ प्रति आना मूल्य तोकिएको मालपोत कार्यालयले जानकारी दिएको छ। यस्तै कृतिपुर नगरपालिकामा बाटो नभएका जग्गाहरूमा 4 लाख रुपियाँ प्रति आनादेखि बाटो गराएर पिच भएका जग्गाहरूमा 13,50,000 रुपियाँ प्रति आना मूल्य तोकिएको छ। नागार्जुन नगरपालिका अन्तर्गत बाटो भएका जग्गाको न्यूनतम मूल्य 12 लाख रुपियाँ प्रति आना तोकिएको छ। कच्ची सडक भएका जग्गाको मूल्य 6 लाख रुपियाँ प्रति आना, गोरेटो सडकको जग्गा प्रति आना 3 लाख र बाटो नभएका जग्गाहरूको मूल्य 1,50,000 रुपियाँ तोकिएको मालपोत कार्यालयले जानकारी दिएको छ। यस्तै चन्द्रगिरीमा 1 लाख रुपियाँ प्रति आनादेखि 12 लाख रुपियाँ प्रति आना न्यून मूल्याङ्कन गरिएको छ। दक्षिणकालीमा बाटो भएका जग्गाहरू प्रति आना 20,000 रुपियाँदेखि 4 लाख रुपियाँ प्रति आनासम्म मूल्याङ्कन गरिएको छ। भक्तपुरमा जग्गाको मूल्य 7देखि 17 प्रतिशतले बढेको भक्तपुर मालपोत कार्यालयले जनाएको छ। कार्यालयका अनुसार पछिल्लो समय भक्तपुरका सबैजसो ठाउँमा मूल्य बढेको छ। भक्तपुरमा अरनिको राजमार्गले छोएका जग्गाहरूको न्यूनतम मूल्य प्रति आना 18 लाख रुपियाँ तोकिएको छ। कच्ची बाटो भएका जग्गाहरूमा 1,30,000 रुपियाँ प्रति आना तोकिएको छ। यस्तै ललितपुर जिल्लामा जग्गाको मूल्याङ्कन 10देखि 15 प्रतिशतले बढेको ललितपुर मालपोत कार्यालयले जानकारी दिएको छ।